दर्शकवृन्द नमस्कार। कृषि सन्देश युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। यस च्यानलमा हामी कृषिसँग सम्बन्धित सम्पूर्ण जानकारी लिएर आउने गर्दछौं। आउनुहोस् दर्शकवृन्द, अब लागौं आजको विषयवस्तुतर्फ। दर्शकवृन्द, आजको भिडियोमा म तपाईहरूलाई अनार खेती सम्बन्धी जानकारी गराउँदैछु। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अब कुरा गरौं अनार खेतीको बारेमा। अनार खेती भन्ने बित्तिकै तपाई हामी सबैलाई थाहा भएकै कुरा हो। नेपालमा अनारको खेती तराईका केही जिल्लाहरूका साथै प्राय जसो मध्य पहाडी जिल्लाहरूमा गर्न सकिन्छ। यसको उत्पादन समुद्र सतहबाट 500 देखि 1600 मिटरसम्म उचाइमा सजिलैसँग गर्न सकिन्छ। अनार खेतीको लागि कस्तो हावापानी चाहिन्छ भने दर्शकवृन्द, नेपालको मध्य पहाडी जिल्लाहरूमा अनारको सफलतापूर्वक खेती गर्न सकिन्छ। यो फल प्राय सुक्खा ठाउँमा पनि गर्न सकिन्छ। राम्रो गुणस्तरको अनार उत्पादन गर्नको लागि हिउँदमा चिसो, ठण्डा र गर्मीयाममा न्यानो तथा सुक्खा रहने क्षेत्र यसको लागि उपयुक्त हुन्छ। तापक्रमको कुरा गर्नुपर्दा 13 देखि 35 डिग्री सेन्टिग्रेड तापक्रम भएको ठाउँमा पनि यसको उत्पादन गर्न सकिन्छ। केही मात्रामा तुसारो सहन सक्ने यो फलको लागि वार्षिक वर्षा 50 देखि 60 सेन्टिमिटर हुने ठाउँ उपयुक्त हुन्छ। यो फलको खेती प्राय प्रतिकूल अवस्थामा पनि सजिलैसँग गर्न सकिन्छ र अरू फललाई जस्तो पानीको आवश्यकता पनि पर्दैन, तर पानीको निकासको राम्रो व्यवस्था भने हुनुपर्छ। प्राय अनारको खेती शीतोष्ण प्रदेशमा पतझड भए तापनि उष्ण र समशीतोष्ण प्रदेशमा सदाबहार र आंशिक पतझडको प्रकृति देखाउँछ। बढी चिसो हावापानीले फलको गुणस्तरमा नराम्रोसँग असर पार्दछ। त्यसैले धेरै चिसो ठाउँमा अनारको खेती गर्न सकिँदैन। अब अनार खेती गर्नको लागि कस्तो खालको माटो चाहिन्छ भने दर्शकवृन्द, अनारको उत्पादन प्राय सबै खाले माटोमा भए तापनि चिम्टाइलो दोमट किसिमको माटो अनार उत्पादनको लागि राम्रो मानिन्छ। अम्लीयदेखि केही क्षारीयपन भएको माटोमा पनि अनारको खेती राम्रोसँग उत्पादन गर्न सकिन्छ। माटोमा मलिलोपन राम्रो भएमा कम मल खाद दिए पनि अनारको उत्पादन राम्रोसँग लिन सकिन्छ। अब यसरी तपाईले अनार खेती गर्ने सोच बनाउनु भएको छ, अनार खेती गर्नु भएको छ भने यसको गोडमेल र मलखादको कुरा गर्नुपर्दा अनार साधारणतया रोपेको 3 देखि 4 वर्षमा राम्रो फल दिने बिरुवा भित्र पर्दछ। रोपेको 3 देखि 4 वर्षमा यसले राम्रोसँग फल उत्पादन गर्न सुरु गर्छ। मलखाद तथा खाद्य तत्व दिने कुरामा माटोको मलिलोपन प्रकार र गुणस्तरमा निर्भर हुन्छ। तपाईले लगाउनु भएको माटोको अवस्था कस्तो छ त्यो अनुसार तपाईले मलखादको प्रयोग गर्न सक्नुहुन्छ र मलखादको प्रयोग गर्दा तपाईले गोडमेल गरेपछि कम्पोस्ट मल, त्यस्तै गरी नाइट्रोजन मल, फस्फोरस मल, पोटास मल आदि कुराहरू चाहिँ तपाईले माटोको अवस्था हेरेर प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरी अनार खेती गर्दा अन्तर्बाली व्यवस्थापन गर्नु, अन्तर्बाली लगाउनु पनि राम्रो मानिन्छ। 4 देखि 5 वर्षसम्म प्रतिस्पर्धा नगर्ने खालका चना, केराउ, मास, मुग, तोरी जस्ता बालीहरू अनार खेतीभित्र लगाउन सकिन्छ। यस्तो गर्दा अनार उत्पादनमा वृद्धि हुन्छ र तपाईले राम्रोसँग अनारको उत्पादन लिन सक्नुहुन्छ। त्यस्तै गरी अनारको बिरुवाको हाँगाहरू बेला बेलामा काटछाँट गर्नु पनि एकदमै धेरै राम्रो मानिन्छ। अनारमा काटछाँट गरेको पाइँदैन, तर बोटको उचित आकार तथा फलको गुणस्तर वृद्धिको लागि अनारमा काटछाँट गर्नु एकदमै धेरै राम्रो मानिन्छ। बुढा हाँगाहरू हटाउने गर्दा र काटछाँट गर्दा किराहरूको प्रकोप पनि कम हुन्छ। त्यसैले तपाईले अनार खेती गरिरहनु भएको छ भने अनारका हाँगाहरू समय समयमा काटछाँट गर्नु एकदमै धेरै राम्रो मानिन्छ। त्यस्तै गरी सिंचाईको कुरा गर्नुपर्दा अनारको उत्पादन सुक्खा ठाउँमा पनि गर्न सकिन्छ, तर नियमित सिंचाई भने गर्नुपर्छ। समय समयमा तपाईले नियमित रूपमा सिंचाई गर्नुभयो भने र माटोको चिसोपनलाई कायम राख्नुभयो भने अनार उत्पादन वृद्धि हुन्छ। त्यसैले अनार खेतीमा तपाईले समय समयमा सिंचाई गर्नु धेरै महत्त्वपूर्ण मानिन्छ। दर्शकवृन्द, तपाईले अनार खेती गर्नु भएको छ भने पक्कै पनि तपाईले समय समयमा सिंचाईको व्यवस्था गर्नुहोला। त्यस्तै गरी अनार खेतीमा रोग तथा किराहरूले पनि सताउने गर्छन्। यसको लागि चाहिँ तपाईले आफ्नो घर नजिकै भएको कृषि कार्यालयमा गएर तपाईले रोप्नु भएको अनार कस्तो खालको, कुन प्रजातिको हो र किराहरूको पहिचान गरेर तपाईले त्यसमा चाहिँ विषादीहरूको प्रयोग गर्न सक्नुहुन्छ। आफैले हचुवाको भरमा विषादीहरूको प्रयोग नगर्नुहोला। एकदमै धेरै तपाई अनार उत्पादन लिन चाहनुहुन्छ र अनार खेती गर्दै आउनु भएको छ भने तपाईले नजिकैको कृषि कार्यालयमा गएर सल्लाह सुझाव लिएर मात्रै विषादीहरूको प्रयोग गर्न सक्नुहुन्छ। अब अनार फल फलिसकेपछि फल टिप्ने तथा भण्डारण गर्ने कुराको बारेमा तपाईलाई जानकारी गराउनु पर्दा सामान्यतया फूल फुलेको 5 देखि 6 महिनामा अनारको फल टिप्न योग्य हुन्छ। तर यो अवधि ठाउँ अनुसार फरक पर्न पनि सक्छ। तराई तथा गर्मी ठाउँमा यो अवधि अलि छोटो हुन्छ भने मध्य पहाडी जिल्लाहरूमा अलि लामो हुन सक्छ। फलको रङ हरियोबाट पहेँलो हुँदै हल्का रातो हुन थालेपछि फल पाक्यो भनेर तपाईले थाहा पाउन सक्नुहुन्छ र तपाईले फल टिप्न सक्नुहुन्छ। अनारको फल पूर्ण परिपक्व भएपछि मात्रै अनारको रंग पहेँलोदेखि रातोसम्म हुने गर्छ। यसरी अनारको रंगमा परिवर्तन भएपछि मात्रै तपाईले फल टिप्न सक्नुहुन्छ र तपाईले राम्रोसँग भण्डारण गरेर पनि राख्न सक्नुहुन्छ। अनारलाई साधारणतया तापक्रममा पनि केही महिनासम्म सजिलै भण्डारण गर्न सकिन्छ। टिपेको केही महिनासम्म तपाईले सामान्य तापक्रममा भण्डारण गर्न सक्नुहुन्छ। अब उत्पादनको कुरा गर्नुपर्दा अनार उत्पादन धेरै कुराहरूमा निर्भर हुन्छ। उत्पादन बगैँचाको स्थिति, माटो, हावापानी, जात आदिमा निर्भर रहेको कारणले गर्दा तपाईले कस्तो खालको अनार लगाउनु भएको छ त्यही अनुसार उत्पादन हुन्छ। तर सुरुका वर्षहरूमा 25 देखि 30 दाना फले तापनि उमेर बढ्दै जाँदा उत्पादन वृद्धि हुँदै जान्छ। सुरु सुरुको वर्षमा थोरै फल्न सक्छ, तर बिस्तारै बिस्तारै अनारको उत्पादन चाहिँ वृद्धि हुँदै जान्छ। त्यसैले यो कुरामा चाहिँ तपाई एकदमै धेरै ढुक्क रहनुहोला। अनारले 20 देखि 25 वर्षसम्म राम्रोसँग उत्पादन दिन्छ। त्यसपछि बिस्तारै रुखहरू चाहिँ बढ्दै जान्छ, बुढो हुँदै जान्छ र उत्पादन घट्न सक्छ। त्यसको लागि तपाईले मलजलको राम्रोसँग व्यवस्थापन गर्नुभयो र हाँगाहरू समय समयमा काटछाँट गर्नुभयो भने फेरि पनि तपाईले 10-11 वर्षसम्म उत्पादन लिइरहन सक्नुहुन्छ। र तपाईले मध्य पहाडी क्षेत्रमा अनारको खेती गर्नुभएको छ भनेदेखि 8 देखि 10 बोट लगाउनु भएको छ भनेदेखि यसबाट तपाईले राम्रोसँग उत्पादन लिन सक्नुहुन्छ। तपाईले 10 मेट्रिक टनसम्म अनार चाहिँ उत्पादन गर्न सक्नुहुन्छ। 8-10 बोट अनारबाटै यसरी चाहिँ तपाईले उत्पादन लिन सक्नुहुन्छ। अब बजारको कुरा गर्नुपर्दा नेपालमा खासै अनार बेच्नको लागि समस्या छैन। विदेशमा पनि निर्यात हुने गरेको छ। नेपालका प्रमुख सहरहरूमा भारतीय अनार चर्को मूल्यमा बिक्री भइरहेको पाइन्छ। त्यसैले नेपाली अनार नेपाली बजारमा बेच्नको लागि अहिलेसम्म समस्या भएको तथ्याङ्क सार्वजनिक भएको छैन र नेपाली बजारमा नेपाली अनार राम्रैसँग बेच्न सकिन्छ। बाह्रै महिना अनारको मूल्यमा खासै कमी आएको पाइँदैन। अनार फलको रूपमा मात्र नभएर जुस बनाएर पनि बिक्री भइरहेको पाइन्छ। कृषकहरूले उत्पादन गरेको फलफूल बजारसम्मको ढुवानी, प्याकिङ, भण्डारण लगायतका सुविधाहरू उपलब्ध नभएको आधारमा विभिन्न तहहरू पार गर्नुपर्ने हुन्छ। त्यसैले यसो गर्दा बीचमा हुन सक्ने नोक्सानी, खर्च, समय, त्यस्तै गरी नाफा आदिले गर्दा उत्पादनदेखि उपभोक्तासम्म पुग्दा वस्तुको अवस्था, गुणस्तर र मूल्यमा निकै फरक परिरहेको हुन्छ। बीचमा बिचौलियाहरूले कम पारिश्रमिकमा नै मनज्ञ रूपमा पैसा कमाइरहेका हुन्छन्, तर नेपाल सरकारले यसलाई नियन्त्रण गर्नु एकदमै धेरै आवश्यक छ। उत्पादनको पनि खासै मूल्य पाइरहेका छैनन् कृषकहरूले, त्यसैले सरकारले यसमा ध्यान दिनु धेरै आवश्यक छ भने उपभोक्ताले पनि चर्को मूल्य तिर्न बाध्य भएका छन्। यसले उत्पादन उपभोक्ता दुवै थरीको हक हित संरक्षण गरी अधिकतम फाइदा लिन उत्पादनका साथै बजार व्यवस्थापन समेत उचित बनाउनको लागि नेपाल सरकारले ध्यान दिनु एकदमै धेरै आवश्यक छ। र आजभोलि बजारमा 200 रुपैयाँसम्म प्रति केजी अनार बिक्री भइरहेको छ। दर्शकवृन्द, तपाईले यसरी अनार खेती गर्नुभयो भने तपाईले पक्कै पनि मनज्ञ रूपमा आम्दानी लिन सक्नुहुन्छ। दर्शकवृन्द, नेपालमा विभिन्न प्रकारका अनारका जातहरू प्रचलित रहेका छन् र तपाईले आफ्नो माटोको परीक्षण गरेर कृषि कार्यालयको सल्लाह सुझाव लिएर कुन जातको अनार तपाईको जमिनमा उत्पादन हुन्छ त्यसको जानकारी लिएर मात्रै अनार खेती गर्नुभयो भने तपाई एउटा सफल कृषक बन्न सक्नुहुन्छ र अनार खेतीबाट तपाईले धेरै भन्दा धेरै आम्दानी लिन सक्नुहुन्छ। दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि तपाई यस्तै प्रकारका अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस कृषि सन्देश युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।